ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विषय पनि श्रृङ्खलामा पहिले मैले कुनै नेताको विषयलाई लिएर उपस्थित भइसकेको छु। आज पुष्पकमल दाहालको भविष्यको बारेमा, उहाँको राजनीतिक क्षेत्रमा, उहाँको दैनिक दिनचर्या जीवनमा के अझै पनि पुष्पकमल दाहाल के प्रधानमन्त्री नै बनेर देशको प्रतिनिधि गर्लान् त देशको अब रक्षा गर्लान् या अशुभ स्थानमा लैजालान् या जनतालाई केही राहत देलान् त यसका बारेमा उहाँको भविष्य कस्तो छ र उहाँको दैनिक दिनचर्या जीवनमा के कस्तो रहन्छ, आज म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु हाम्रो पुष्पकमल दाहालको बारेमा। यो चिना विशेष गरेर 2000 उहाँको जन्ममिति 11 साल 8 महिना 26 गते र उहाँको जन्म समय यदि तपाईँहरू कुनै हेर्दै हुनुहुन्छ भनेदेखि र कुनै धर्मगुरुहरू, ज्योतिषहरू, विभिन्न उहाँको भविष्यवाणी गर्नेहरू, उहाँका प्यारा भक्तजनहरू जति पनि हुनुहुन्छ, उहाँको जन्ममिति अनुसार मैले एउटा यो गुगलमै फेला पारेको हो र मलाई कुनै पनि रियल ठेट जीवन उहाँको बारेमा भविष्यको बारेमा थाहा पनि छैन। र उहाँको जन्म समय राति 11 बजेर 15 मिनटमा उहाँको भेटाएको छु मैले र उहाँको जन्म कास्की पोखरामा भएको छ। र यसै गरी हामीले अब यो जन्ममिति राखेर उहाँको भविष्य हेर्दाखेरि के कस्तो रहन्छ त, उहाँका बारेमा राम्रो नराम्रो के कस्तो छ, उहाँको राजनीतिक क्षेत्र कस्तो छ, आज म यसै विषयमा विशेष रूपमा चर्चा गर्नेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि पनि हामीसँग जोडिन सक्नुहुन्छ र सम्पूर्ण पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश जति पनि हुनुहुन्छ उहाँको भविष्यका बारेमा हामी चर्चा गरौँ। उहाँलाई रातिको 11 बजेर तपाईँको 15 मिनटमा उहाँको जन्म भएको कास्की पोखरामा। एकछिन मैले उहाँको चिना रेडी बनाउँदैछु र जति पनि हामीलाई देश विदेश संसारको कुनाबाट हेर्नुहुने पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्रहरू जति पनि हुनुहुन्छ सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। उहाँको जन्म कास्कीमा भएको थियो। ल अब हामी उहाँको भविष्यको बारेमा अगाडि बढ्नेछौँ। सबैजनाले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। उहाँका ग्रह गोचरहरू के कस्ता चलेका छन्, उहाँको आगामी दिन भविष्य के कस्तो रहनेछ, यसका बारेमा हामी चर्चा गर्नेछौँ। अहिलेको 2081 सालका लागि विशेष गरेर उहाँको कुण्डलीमा ग्रहहरू कस्ता छन् त, उहाँ जन्मँदाखेरिको ग्रहहरू बृहस्पति कर्कट राशिमा उच्च भएर बसेका र उहाँको कुण्डलीमा आय भावमा गएर केतु र चन्द्रमा बसेको, नवौँ स्थानमा तपाईँको पञ्चम स्थानमा गएर राहु बसेको र यसै गरी उहाँलाई सूर्य केन्द्रमा बसेको मङ्गलको घरमा बुधादित्य योग बनाएर शनि र शुक्र उच्च भएका छन्। मङ्गल तपाईँको कुम्भ राशिमा बसेको छ र यसै गरी केन्द्रको मालिक केन्द्रमा रहेको देखिन्छ भनेदेखि अब उहाँका ग्रह, उहाँको राशि के छ भन्दाखेरि उहाँको मिथुन राशि हो। अब उहाँको चिनामा देखिएका अनुसार है पुष्पकमल दाहाल, अब राशि उहाँको जन्म नाम अनुसार, अब प्रचण्ड अनुसार कन्या राशि यसरी बनाउन सकिएको हुनसक्छ, तर उहाँको वास्तविक रियल जीवनमा हामीले कतिका के कस्ता कुराहरू छन् भनेर विशेष रूपमा हेर्नुपर्ने हुन्छ। 1 2 3 4 1 2 3 4 5। अब म समग्रमा उहाँको भविष्यको बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। उहाँले उहाँको कुण्डलीमा के कस्तो दशा चलेका छन् त भन्दा शुक्रमा राहुको महादशा र अन्तर्दशा चलेको छ। यो शुक्रको दशा उहाँलाई 2081 साल 7 महिना 30 गतेसम्म रहनेछ। यसै गरी हामीले शुक्रको दशा उहाँलाई 2091 सालसम्म रहने रहेछ। राहुको महादशा उहाँलाई 2081 साल 7 महिना 30 गतेसम्म रहनेछ। त्रिभागी दशामा र यसै गरी योगिनी दशामा अहिले उहाँलाई चाहिँ शनि सङ्कटका दशा चलेका छन्, सङ्कटमा उल्का चलेका छन्। र यसै गरी हामीले 2081 सालको वर्षफलको कुण्डली उहाँको तयारी गर्दाखेरि 2081 सालमा उहाँलाई कन्या राशिमा केतु द्वितीय भावमा, राहु तपाईँको अष्टम भावमा मीन राशिमा, यसै गरी सूर्य र बुध उहाँलाई केन्द्रमा र गुरु तपाईँको वृष राशिमा वैशाख यता 17 गतेबाट, मङ्गल चतुर्भावमा नीच राशिमा, लग्नको भाव कमजोर रहनेछ। यसै गरी चन्द्रमा मेष राशिमा रहनेछन्, शनि कुम्भ राशिमै रहनेछन्, शुक्र मकर राशिमा रहनेछन् र यसै समग्रमा उहाँको लागि राहु अष्टम भावमा रहनेछ। यो वर्षभरि उहाँका लागि उहाँको पनि स्वास्थ्यमा कमजोर रहनेछ, स्वास्थ्यमा समस्या आउनेछन्, घाँटी र दाँतको समस्या उहाँलाई धेरै हुनेछ, पारिवारिक वियोग, पारिवारिक समस्या, पारिवारिक तनाव उहाँलाई धेरै नै रहन्छ अझै पनि। र अर्को कुरा चाहिँ उहाँको कुण्डलीमा सूर्य केन्द्रमा बसेको कारणले उहाँलाई राजनीतिक क्षेत्रमा अझै पनि कुनै न कुनै स्थानमा बसेर देशको प्रतिनिधि या देशको केही सम्भावनाहरू उहाँको कुण्डलीमा देखिन्छ। प्रचण्डको बारेमा ग्रह हेर्दाखेरि 2081 सालको लागि अझै पनि शुक्रको महादशा चलेको छ। शुक्र तपाईँको लागि मित्र राशि मकर राशिमा शुक्रको गोचर रहेको छ। आफ्नै राशिको शुक्र भएर पनि 2081 साल उहाँलाई शुक्र उहाँकै मित्र राशिमा गोचर गर्नेछ। र गुरु तपाईँको सुखेशमा, तपाईँको सप्तम स्थानमा, यसले भाग्य स्थानको मालिक र यसै गरी तपाईँका लागि उच्च रहनेछन्। अर्को कुरा चाहिँ तपाईँको सूर्य मित्रको घरमा, मन्त्रीको घरमा रहनेछ, जसका कारणले प्रचण्डको बारेमा यो चिना हेर्नु पर्दाखेरि प्रचण्डलाई अझै पनि 2081 साल अझै राजनीतिकमा होमिने योगहरू रहेका छन्। अहिले 69 वर्ष 4 महिना 10 दिनको भएर उहाँको जीवन गोचर गर्दै हुनुहुन्छ। उहाँ द्वितीय तिथि शनिबार कृष्ण पक्षमा जन्म भएको थियो, मनुष्यगणको हुनुहुन्छ। र यसै गरी अब हामीले विस्तार रूपमा अगाडि बढ्नेछौँ। राजा ज्ञानेन्द्रको पछिको समयमा अब हामीले प्रचण्डको बारेमा हामीले कुरा गर्दै गर्दा यसको विशेष गरेर प्रचण्ड कसैसँग नडराउने, मङ्गलले उहाँलाई दैनिक रूपमा जहिले पनि आँट, बल, पराक्रम, मङ्गल बलवान छ, डिग्री राम्रो छ उहाँको मङ्गलको, जसका कारणले मङ्गल बलियो भएको कारणले उसले मङ्गलले गर्दाखेरि ऊ कसैलाई मार्न, काट्न, डराउन नडराउने खाले व्यक्ति भनिन्छ। उहाँलाई विष योग छ, सन्तानको पक्षबाट उहाँले धेरै वियोगहरू भोग्नुपर्ने हुन्छ। अबको अवस्थामा पनि अझै पनि उहाँलाई केही पारिवारिक वियोगहरू, केही समस्याहरू छन्, उहाँलाई कुण्डलीमा प्रेत बाधाहरू धेरै छन्। र यसै गरी उहाँको केही आफ्नो देशप्रति भन्दा बाहिरी देशको प्रति झुकाव बढी हुन सक्छ र यसमा उहाँलाई आनन्द पनि मिल्छ। उहाँले नराम्रा कर्म गर्नेप्रति बढी मायावी हुनुहुन्छ उहाँ, किनकि राहु उहाँको बुद्धिको स्थानमा गएर गोचर गरिरहेको थियो। उहाँको राहु नीच छ, उहाँले नराम्रा कर्महरू, नराम्रा कार्यहरू गर्न उहाँको रणनीति, उहाँको कूटनीतिक कसैले पनि जान्न सक्दैन। उहाँको राहु र केतुको दृष्टि पञ्चम भावमा छ, यसका कारणले गर्दा शनिको दृष्टि पनि उहाँलाई पञ्चम भावमा छ, जसका कारणले गर्दा उहाँको कूटनीतिक, राजनीतिक, उहाँका दैनिक क्रियाकलापहरू बुझ्न कसैको लागि पनि सम्भव छैन, एकदमै असम्भव छ। र यसै गरी नक्षत्र स्वामी राहु र राशि स्वामी बुध छ, उसको कारणले मेहनती हुन्, जिम्मेवारी पनि हुन् र यसै गरी इमान्दार बन्नमा राहुले उहाँलाई भड्काइदिन्छ। देशको प्रतिनिधि र जनताको प्रतिनिधि गर्नुभन्दा पनि बाहिरी पक्षमा बढी झुकाव हुने देखिन्छ र उहाँको कुण्डलीमा एक हँसमुख व्यक्ति, नडराउने, चिन्तायुक्त भएका व्यक्ति र जस्तोसुकै अप्ठ्यारो परिस्थितिको समस्याको सामना गर्न सक्ने क्षमता र कुशल र राजनीतिक योगमा अत्यन्तै सफलता प्राप्ति गर्ने योगहरू भएको कुण्डली हो। र यसै कारणले उहाँको रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ र यसै गरी उहाँका धेरै कुराहरू, भित्री कुराहरू कसैले पनि जान्न नसक्ने चिन्ह देखिन्छ। र यसै गरी उहाँको जुन मङ्गल छ, जुन सूर्य छ, उहाँलाई धेरै नै बल प्रदान गर्नेछ। उहाँलाई राजनीतिक क्षेत्रमा अत्यन्तै शुभ देखिन्छ, राम्रो देखिन्छ। अझै पनि उहाँको फर्कने सम्भावना, अझै पनि उहाँ टिक्ने सम्भावना लगभग धेरै नै देखिन्छ। जुनसुकैले जे जस्तो भए पनि यदि मैले उहाँको ठेट कुण्डली त भेटाएको छैन, तर उहाँको कुण्डली हेर्दाखेरि उहाँलाई अलिकति 2081 साल स्वास्थ्य नै अलिकति कमजोर नै रहनेछ र उहाँको सन्तानको पक्षबाट पीडित हुनुपर्ने देखाउँछ। अर्को कुरामा चाहिँ उहाँलाई चाहिँ वैवाहिक जीवनसँग श्रीमान बीच र श्रीमती बीचको सम्बन्धलाई पनि उहाँको हानिकारक नै योग बनेको थियो। किन भन्दाखेरि उहाँको कुण्डलीमा मङ्गल सप्तम भावमा गएर बसिदिएको थियो, 1 2 3 4 5, 1 2 3 4 5 र केतुको दृष्टि थियो सप्तम भावमा, जसका कारणले उहाँलाई श्रीमती वियोग भोग्नुपर्ने, अनिष्ट हुन सक्ने अनिष्टका योगहरू धेरै देखिएका थिए उहाँको चिन्ह अनुसार।
रहेको छ। मैले पहिलो पटक हेरेको उहाँको चिनाको बारेमा केही मैले खोज गरेको हो र यसै कारणले गर्दा उहाँको श्रीमतीको अकाल मृत्यु दुर्घटनाका योग थिए। सन्तानको लागि त उहाँको सन्तान नै नरहने, सर्वनाश हुने योगहरू विशेष रूपमा चिनामा देखिन्छ। उहाँको शरीर, उहाँको आफ्नो प्रतिनिधि जीवन भने प्रभावशाली नै रहन्छ। यसै गरी प्रचण्डको राम्रो छ र उहाँ कसैसँग नझुक्ने, नडुक्ने, नडराउने व्यक्ति हो। उहाँको कसैले बाल बिङ्गा गर्न पनि सक्दैन भन्ने कुराहरू विशेष रूपमा मङ्गलले प्रदान गरिरहेको छ, सूर्यले पनि प्रदान गरिरहेको छ। शनि पनि न्यायको ग्रह भएका कारणले उहाँका ग्रहहरू धेरै बलिया रहेछन्। र यसै गरी उहाँको दाजुभाइ दिदीबहिनीसँग सम्बन्धित कुरालाई धार्मिक यात्राहरूका लागि, वैदेशिक यात्राका लागि, अनेक प्रकारका यात्राहरूका लागि उहाँको लागि धेरै राम्रो छ। धार्मिक विषयमा उहाँको मन कति पनि नरहन सक्छ, देखावटी हुन सक्छ भन्ने कुराहरू देखाउँछ। र यसै गरी चतुर्भावमा सुखभावमा चाहिँ उहाँको मध्यम रहनेछ। सन्तानको पक्षबाट त्यति राम्रो होइन, नकारात्मक पक्ष हो उहाँको चिना अनुसार। यसै गरी उहाँको भविष्यको बारेमा विशेष कुरा गर्दाखेरि उहाँलाई चाहिँ यो सप्तम स्थान पनि उहाँको लागि जुन पार्टनरमा, वैदेशिक यात्रामा, विदेशी व्यक्तिसँगको सम्बन्धमा धेरै नै राम्रो देखाउँछ। र यसै गरी उहाँको चाहिँ 6 8 भाव 12 भाव बृहस्पतिको दृष्टि भएका कारणले गर्दाखेरि उहाँलाई चाहिँ वृष राशिको, कर्कट राशिको बृहस्पति उच्च छ, राम्रै छ। उहाँको भाग्य स्थान मध्यम छ भनेदेखि यसै गरी दशम स्थान, कर्म स्थान धेरै बलियो छ उहाँको लागि। राजनीतिक क्षेत्रमा अझै पनि ऊ रहिरहन सक्ने, अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर बरु प्रचण्डका कुण्डली अनुसार देखिन सक्छ। अझै पनि प्रधानमन्त्री बन्न सक्छन् भन्ने कुराहरू छ। राजनीतिका क्षेत्रमा विशेष गरेर राज्य सेवा राजा ज्ञानेन्द्रका भन्दा पनि, राजा ज्ञानेन्द्रको भन्दा पनि अझै उत्कृष्ट चिन्ह चाहिँ यो गुगलमा भेटे अनुसारको कुण्डली हेर्दाखेरि प्रचण्डको धेरै बलियो देखिन्छ। तर 2081 सालका लागि राजा ज्ञानेन्द्रको भन्दा पनि अझै उत्तम योग चाहिँ हाम्रो प्रचण्डको योग राजनीतिका क्षेत्रमा सफल, अझै पनि प्रधानमन्त्री बन्न सक्ने, कुनै न कुनै पद प्रतिष्ठामा रहेर आफूले देशको प्रतिनिधि गर्न सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। किनकि सूर्य, गुरु र मङ्गलको पूर्ण दृष्टिले एकदमै बलियो योगहरू बनाइदिएको छ। मङ्गल भने थोरै खराब छ, केही विदेशी शक्तिहरूको दबाब आउन सक्ने योगहरू देखिएका छन् र पारिवारिक वियोग या दाँतका समस्या र घाँटीका समस्या, उहाँलाई पिसाब इन्फेक्सनहरू अलिकति बढी नै बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छ। र 2081 साल प्रचण्डको लागि चाहिँ शुभ नै रहे पनि राजनीतिक क्षेत्रमा, नोकरीमा, जबमा, उहाँको उच्च पद प्रतिष्ठामा र स्वास्थ्य भने राम्रो रहने छैन। स्वास्थ्यले पटक पटक उहाँलाई एडमिसन हुनुपर्ने, हस्पिटलमा धाउनु पर्ने अवस्था नहोला भन्न सकिँदैन र अलिकति खराब समय चल्नेछ स्वास्थ्यका लागि र पारिवारिक जीवनका लागि भने शान्ति नरहने र उहाँलाई प्रेत बाधा विशेष गरेर देखिएका छन् भनेदेखि अर्को कुरामा चाहिँ उहाँको चिनामा 1 2 3 1 2 3 4 5 1 मङ्गलको दृष्टि 1 2 1 2 3 4 5 6 7 8। प्रेत बाधा चाहिँ धेरै नै छ उहाँको। यो प्रेत बाधाहरूको शान्ति गराए भने अझै राम्रो हुन्छ उहाँलाई र उहाँको चाहिँ अलिकति सन्तान र श्रीमतीसँगको सम्बन्धलाई एकदम अशुभ छ। राजनीतिका क्षेत्रमा विशेष गरेर यो प्रचण्डका लागि अझै पनि प्रचण्डले नै शासन गर्न सक्ने क्षमता अलिकति बढी देखाएको छ। धेरैजनाले राजा ज्ञानेन्द्र आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले यो विशेष रूपमा हेर्दै जाँदाखेरि प्रचण्ड अझै पनि बलियो योग प्रचण्डको देखिन्छ। नमस्कार। यदि सही डेट सही मिति फेला पारेमा पक्कै पनि मलाई।